भन्नुभएको थियो होला नि त, थिएन?
खै त खकोमा पानी डोको बोकेर पानी लिनु जानु पर्थ्यो होइन र?
हो हो।
अनि त खको भए त यो कुरै हुने थिएन होला।
नहुने त्यो आरोप लगाएर झुटो लन्छना लगाएर यसरी नगरिदिनु हुन, होइन? त्यही हो।
माओवादीसँग हिजो चाहिँ साह्रै नराम्रो लाग्यो।
हिजो चाहिँ
हिजो चाहिँ प्रत्यक्ष देख्यो नि त हिजो, जस्तो अब मुखले मात्रै भनेको सुनेको गरेको होइन, यस्तो यस्तो हिजो त प्रत्यक्ष नै देखेर धेरै नै नराम्रो लाग्यो।
हो हो।
हाम्रा नगर प्रमुख हर्क साम्पाङ राईज्यूले हरेक बार हरेक टाइम भनिराख्नुहुन्छ कि श्रम चाहिँ यस्तो चिज हो कि त्यो चाहिँ न।
ल भान्जीहरू किन अनि काम नगर्ने?
यहाँ माथि हाम्रो अलिकति काम थियो र चाहिँ हिँडेको कि होइन।
होइन,
अस्ति म आएको थिएँ त अस्तिको दिन।
आउनु हो।
हजुर, यहाँ थोरै काम थियो र चाहिँ कि हाम्रो दिदी छ।
ए त्यसो भए त अब यहाँ त ट्र्यापमा पर्नुभयो तपाईँहरू।
अनि जानु पाउँछु म। ल ल सर।
जानु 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 जानु, हुन्छ हुन्छ, जानु जानु। उहाँहरूको काम छ र अहिले चाहिँ फेरि हामी यहाँ हाम्रो यो कामको तीव्रता यहाँ तपाईँले देखाइरहेको छु। र हाम्रो मेयर साहब
त्यसो भने दुइटै जेसिबी यसो गर्नु। अब कहाँ जानु भने
कति छिटो यहाँ खाल्डो खनिसकेको छ जेसिबीले। प्रविधि प्रयोग अत्यन्तै छिटो हामीले गरिसकेका छौँ।
त्यो निसाको छ नि, ए भाइ त्यो निसाको छ नि तल छ, त्यहाँनिर हामी काम गर्नुपर्छ। तर यहाँ बस्नुपर्छ, यहाँ के के ओसार्नको लागि बस्नै पर्छ। त्यो कहाँ जाने? कहाँ? ओके मन्जु ए आउने ल, ए तल ल।
मेयर साहब कडा हुनुहुन्छ, बाटोमा हिँड्नेलाई पनि भान्जी भान्जा भनेर बोलाइहाल्नुहुन्छ उहाँले। हाम्रो टोलीहरूको बडी खतरा खतरा भइसक्यो होला है। ए ए ए ए लाग्छ है ढुङ्गाले, ढुङ्गाले लाग्छ है। ल हेर्नुहोस् न हाम्रो आमाहरूको बल। आमामामा, कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी धरानबाट है 17
धरानबाट है? ओहो, कति वर्ष पुग्नु भयो नि तपाईँ?
म 71।
71 वर्ष।
हजुर
ढुङ्गा बोक्दै हुनुहुन्छ है तपाईँ?
हजुर, बनाउनुपर्छ, हाम्रो नेपाललाई राम्रो गर्नुपर्छ, आफ्नो गाउँ आफै बनाउनु पर्छ।
हो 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 हो।
हजुर,
किन होला नि यो देशमा चाहिँ युवाहरूले चाहिँ नबोकेको, तपाईँहरूले ढुङ्गा बोक्नु पर्ने?
अब खै हामी लागेको युवा लाग्छ नि त, हामी लाग्नु पर्ने युवा लाग्छन्, हामी नलागे त फेरि युवा लाग्दैन नि त।
ओहो है, यो देशको कति माया लागिरहेछ आमा तपाईँहरूलाई?
माया त भन्नै पर्दैन, यो माया भएर नै यसरी आएको।
ए यो उमेरमा होइन?
हजुर हजुर, अनि त हाम्रो नेपाललाई उज्यालो गर्नुपर्छ, हाम्रो ठाउँलाई।
हो, त्यही भएर काम गर्नुपर्छ भन्ने हो।
हजुर हजुर, हात खुट्टा चलाउनु त गर्नै पर्छ नानी।
हात खुट्टा चलिन्जेल गर्नै पर्छ। हाम्रो मेयर साहब चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मेरो सब त अब खै के भन्नु, अब उहाँले सबै कुरो सिकाउनु भयो, उहाँले बुद्धि सुद्धि हरेक चिज सबै कुरो
मेयर साहब
उहाँले नगर्नु हामी यो गर्थ्यौँ।
हो गर्दैन थियो नि त होइन?
अन्त
आयो दिदी, आयो आयो आयो।
उहाँले गर्नु र हामी गऱ्यौँ त।
जस्तै हाम्रो मेयर साहबले चाहिँ धराने जनतालाई के के सिकायो होला जस्तो लाग्छ आमा तपाईँलाई?
अब हरेक चिज भनौँ न, अब बाटोघाटो बनाउनु, पानी खुवाउनु, पानी कति साखर थियो, पानी खान नपाउने, डोको बोकेर आउनु
हो हो, ल्याउनु पर्थ्यो।
ल्याउनु पर्थ्यो, लुगा धुनले पनि गाह्रो गाह्रो, खानु गाह्रो गाह्रो थियो त्यस्तो। अहिले त धेरै स्वर्ग स्वर्ग एकदम स्वर्ग
स्वर्ग भएको छ अहिले। भनेपछि अहिले तपाईँलाई पानीको समस्या भएन?
छैन, छैन, एकदम आनन्द छ।
छैन अहिले। अनि योभन्दा पहिलेको जनप्रतिनिधिहरूले पनि त पानी त आयो दिदी आयो आयो पानी त खुवाउँछु भन्नुभएको थियो होला नि त, थिएन?
खै त खकोमा पानी डोको बोकेर पानी लिनु जानु पर्थ्यो होइन र?
हो हो।
अनि त खको भए त यो कुरै हुने थिएन होला, के अरे यसरी उफ्रिनु पाफ्रिनु पर्दैन थियो होला।
पर्दैन थियो होला यतिको उमेरमा होइन?
अनि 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 अब यी हामी बुढाबुढी लाग्यौँ र पो अनि युवा पनि लाग्छन्, सिक्नु पर्यो, सिक्नु पर्यो।
अनि हो सिक्नुपर्छ अब। ओहो, पक्कै पनि त्यही भन्न चाहनुहुन्छ है।
त्यही। हजुर हजुर, त्यही नै।
ल हाम्रो मेयर साहबलाई के भन्न चाहनुहुन्छ आमा तपाईँ?
हाम्रो मेयर साहबले अब धेरै धेरै हाम्रो यो देशलाई उज्यालो पार्नुभयो, धेरै खुसी। अझै योभन्दा झन् उज्यालो गर्नु पाए झन् राम्रो।
अब फेरि उज्यालो
पुरानो मेयरले छैन छैन छैन,
छैन, अब उज्यालो पार्नु खोज्दा हिजो नगरपालिकामा अलि डाङडाङ डुङडुङ पनि भयो।
भयो भयो कति भयो, के गर्नु खै अब। अब उहाँले नै अब के के गर्नुहुन्छ अब होइन, हामी बोलेर हुँदैन, हुनु त हामी बोल्नुपर्छ,
हो हो, जनता पनि बोल्नु पर्यो।
जनता बोलेर नै उहाँ पनि पट पाउनुहुन्छ, त्यही भन्नु चाहन्छ है नानी।
हस्, धेरै धेरै धन्यवाद आमा। हाम्रो दिदी चाहिँ कहाँबाट भन्नुभयो?
यही धरान 1 नम्बरबाट।
1 नम्बरबाट है तपाईँहरू।
हजुर हजुर,
ओहो, कतिको खुसी लागिरहेछ दिदीहरू यसरी?
धेरै खुसी लागेको छ नि, रमाइलो खुसी छ नि धेरै।
खुसी है? नत्र हो भने त किन आउँथ्यो यो बेला? तपाईँहरू त घरमा बसेर
बसेर बस्नुपर्ने, यसो आराम गर्नुपर्ने हो नि।
पर्ने हो नि त। तर तपाईँहरू के सम्झेर आउनुहुन्छ यत्रो काम गर्नु यहाँ होइन?
अब मेयर साहबले यस्तो राम्रो त्यो गर्नुभएको छ होइन, अब हामीले गरेर बच्चाहरूले पनि सिक्छन्, सिकाउनको लागि है हो नि।
हो हो हो
अब हामी नै सुती बस्यौँ भने त तिनीहरू झन् अल्छे भइहाल्यो नि।
हो हो
त्यसैको लागि हामी पनि अगाडि बढेको। साहबले यति राम्रो त्यो दिनु भइरहेछ होइन, त्यसैको लागि नै आएको हामी खुसी।
हो। राम्रो कामको लागि सबैले साथ दिउँ होइन?
सबैले दिनुपर्छ यस्तो राम्रो कामको लागि। तर राम्रो काम गर्दै खुट्टे कति दुश्मनहरू लागिरहेछ, के गर्नु, दुःख लाग्छ नि, धेरै दुःख।
त्यतिखेर चाहिँ दुःख लाग्छ दिदी तपाईँले?
हिजो त धेरै नै दुःख लाग्यो नि, हिजो त एकदमै दुःख लाग्यो। के अरे माओवादीसँग हिजो चाहिँ साह्रै नराम्रो लाग्यो।
हिजो चाहिँ
हिजो चाहिँ प्रत्यक्ष देख्यो नि त हिजो, यस्तो अब मुखले मात्रै भनेको सुनेको गरेको होइन, यस्तो यस्तो हिजो त प्रत्यक्ष नै देखेर धेरै नै नराम्रो लाग्यो।
हो हो, त्यो त्यत्रो शक्ति श्रममा ल्याएर यसो काम गरेको भए कति रमाइलो हुन्थ्यो होला होइन दिदी?
अनि हो नि, हो नि, धेरै रमाइलो हुन्थ्यो नि सबै मिलेर गरेको भए। कसैको छोराहरू हो होइन, हामी जस्तै आमाहरूको छोराहरू हुन् उनीहरू पनि, अनि त्यस्तो हुँदाखेरि नराम्रो लाग्यो धेरै।
हो हो हो, दुःख लागेको भनेपछि यो देशले परिवर्तन खोजेको तपाईँ हामीले त यसरी काम गरिरहेछौँ भने होइन, उहाँहरू चाहिँ किन त्यसरी भएको होला सर नि?
अन्त खै किन त्यसरी गरेको, खुवायो होला नि त, टन्न टन्न मन्न खुवाएपछि होइन, वर्ष काम नगरी बसौँ भन्ने त छन् अहिलेका केटाहरूलाई।
हो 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 हो,
त्यस्तो गरिदियो भने त अनि बसी बसी खानु पायो, हिँड्नु पायो, डुल्नु पायो, मोटरसाइकल कुदाउनु पाएपछि त के गर्छन् त?
के गर्छ र होइन?
हामी जस्तै आमाहरूलाई दुःख दिन्छन् नि, हो नि,
उहाँहरूले गर्दाखेरि तपाईँ हामीले मात्र होइन, आम जनताले दुःख पाउने हो नि त।
हो नि, हो हो, त्यसरी नै दुःख पाइरहेको छ नि।
हो, ल धेरै धेरै धन्यवाद है तपाईँहरूलाई।
हुन्छ हुन्छ,
ल ल, उहाँहरूले पनि भनिसक्नु भएको छ यसरी। हाम्रो बुवा पनि हुन्छ, कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
17बाट।
कहाँबाट?
17बाट।
17बाट है?
हजुर।
यहाँ 17, 11, 1, 2 सबै ठाउँबाट आउनु भएको छ। धरानी एक हुँदाखेरि काम कतिको हुँदो रहेछ बुवा तपाईँको विचारमा?
काम त राम्रो हुँदो रहेछ एकदमै होइन, सबै जुट्दाखेरिमा।
यतिको वर्ष हुनुभयो तपाईँले यसरी सम्भवतः कहिले ढुङ्गा बोक्नु भएको थिएन होला?
मैले बोकेको थिएन।
थिएन। तर उहाँ आइसकेपछि मैले जनतालाई दुःख दिन्छु पनि भन्नुहुन्छ नि त मेयर साहबले, कस्तो लाग्छ त्यतिखेर चाहिँ बुवा?
यो त अब ठिकै हो, राम्रै हो, देखो यतिको गर्नै पर्छ देशको लागि।
यो देशको लागि हो नि त यो त होइन?
हजुर, ठिक छ।
पक्कै पनि ठिक छ नि है। ल धेरै धेरै धन्यवाद। यसरी काम भइरहेछ अहिले। यहाँ चाहिँ अत्यन्तै खुसीका साथ काम भइरहेछ। साइडमा गीत पनि बजिरहेको छ। गीत सँगसँगै यहाँ कामको पनि महत्त्व तपाईँले देख्न सक्नुहुनेछ। अत्यन्तै जोसका साथ यसरी दिदीहरूले ढुङ्गा बोक्दै हुनुहुन्छ। आइहाल, यसरी गीत बज्दै गीत बज्दै काम भइरहेको छ। यतिखेर हाम्रो दाईहरूले यसरी यो देश बोकिराख्नु भएको छ।
जय धरान,
जय धरान, जय धरान, जय श्रमदान, जय धरान, जय धरान, जय धरान, जय श्रमदान, जय धरान,
जय धरान, जय धरान, जय
जय धरान, जय धरान।
श्रमदान, जय श्रमदान। ल जय धरान, जय श्रमदान।
यही हो हाम्रो काम,
यही हाम्रो काम है।
हजुर हजुर।
ल धन्यवाद, धन्यवाद। कामको तीव्रता यहाँ हामी देख्न सक्छौँ। हाम्रो दाइ के भयो तपाईँ आज?
जय श्रमदान।
जय श्रमदान। काम भइरहेछ,
काम धमाधम,
जति विरोध गरे पनि त्योभन्दा ह्याप्पी काम हो दाइ।
यो विरोध गर्नेले गर्दै गर्छ, हामी सुन्दिनौँ पनि त्यस्तो विरोधहरू होइन। हामी काम सिर्फ काम है, उनीहरूले गर्दै गर्छ, हामी काम सक्दै जान्छौँ होइन। त्यही हो।
एउटा धरानको जोस होइन, तपाईँहरू त यतिका वर्ष धेरै भइसक्नु भएको छ यो श्रममा लाग्नु भएको होइन। कतिपय मान्छेहरूले हिजोकै एउटा उसमा पनि नक्कली बिलमा चाहिँ श्रमदाताले पैसा खायो भन्ने कुरो गरिराख्दाखेरि तपाईँले खानु भएको थियो दाइ?
खै अहिलेसम्म हामीले एक रुपियाँ एक सुका पनि नलिकन हामीले यो श्रम गरेको छौँ होइन। यो भनेको हाम्रो धरानकै विकासको लागि गरेको हो श्रम। अनि यो अनेकका यो अफवाह भ्रम फैलाउने त्यो किसिमको कहिले पनि नगरिदिनु होला है। किनभने त्यो तपाईँको कस्तो खिचाइ छ भने नि, त्यो यतापट्टिको यो रकम नलिएको भनेर लेखेको छ नि होइन, कैफियत हो।
खै बियतको हो?
त्यो चाहिँ के गरेको छ भने काटेर यतापट्टिको साइडको काटेर अनि त्यो रकम मात्रै लेखेको मात्रै देखाएको छ क्या, नाम र रकम मात्रै।
हजुर हजुर, भनेपछि भ्रम छर्न थालेको हो।
भ्रम छर्न हो, त्यो त सोरेआना हो नि। तर यो खाले यस्तो किसिमले चाहिँ कहिले पनि राजनीतिक नगर्नु होला है, त्यो भन्न चाहन्छु। अब नहुने त्यो आरोप लगाएर झुटो लन्छना लगाएर यसरी नगरिदिनु हुन होइन, त्यही हो।
हामी एउटा काम गर्ने मान्छे हो होइन, एउटा श्रम गर्ने मान्छे हो। श्रमदानलाई अलिकति उहाँहरूले अपमान पनि हिजो गरेको मैले महसुस गरेँ। कतिको चित्त दुख्यो दाइ त्यतिखेर?
चित्त त दुखिहाल्छ नि। अब हर्केको झोले भन्छ तिनीहरूले, पुरै आन्दोलनमा हिजो चर्काएको थियो, चर्का चर्की तिनीहरूले भाटा ल्याएर मान्छे हाम्रो श्रमदानलाई कुट्नुलाई खोजेको थियो।
श्रमदाताहरू त त्यस्तो छैन नि त,
श्रमदाताहरू त एकदम संयम त, उनीहरू सिर्फ काम काम मात्रै हो, त्यस्तो झैँ झगडा यस्तो आन्दोलन त्यस्तोमा हिँड्दैन श्रमदाताहरू।
श्रमदाताहरू हिँड्दैन। श्रमदाताहरूसँग धैर्यता, इमान्दारिता मेयर साहबले भन्नुहुन्छ नि त होइन?
इमान्दारिता अनि शुद्धता स्पष्ट होइन, त्यस्तो छ क्या। त्यही भएर त अनि हामी अहिले उनीहरू आन्दोलन गर्दै गर्छ, हामी काम सक्दै जान्छौँ।
हामी देश परिवर्तन गर्दै जान्छौँ, उनीहरूले त बिगार्दै रहेछ नि त। यो हेर्ने हो भने त
बिगारिहाल्छ नि अब उनीहरूको त अब धारणा नै त्यही होला त। अनि उनीहरूको धारणा पत्रमा के लेखेको छ पहिला होइन, यो धरानको विकास गर्नु हुँदैन, लुटेर खानुपर्छ, बाँडेर खानुपर्छ, त्यस्तो लेखेको छ र त तिनीहरूले अनि यस्तो अवरोध गर्दैछ त होइन।
हाम्रो कामलाई
लु
नत्र हो भने त हातमा हात, काखमा काख, साथमा साथ मिलाउनु पर्ने होइन र भने।
नत्र यतिखेर आएर सबैजना मिलेर यहाँनिर धरानको विकास हुँदैछ, सबैजना हिजोको आन्दोलन गर्नुलाई मात्रै तातियो सबैजना होइन। उनीहरू यहाँनिर श्रममा पनि जोडिएको भए कति राम्रो हुन्थ्यो, यसरी आन्दोलन हुँदैन थियो। श्रमले गरेर हाम्रो यो धरान बनिन्थ्यो छिटो छिटो होइन।
हो,
यति भन्दै है म चाहिँ यहाँ बिजी छु ल।
हस्, धेरै धेरै धन्यवाद। तपाईँ यहाँ अलि बिजी हुनुहुन्थ्यो, मैले थोरै तपाईँको विचार लिएको छु। धेरै धेरै धन्यवाद दाइ। सम्भवतः यो कामको एउटा तीव्रता देखेर पनि हुनसक्छ कतिपय मान्छेहरूको जलन होइन, किनकि हामी धरानेवासीहरू चाहिँ यसरी मिलेर एकजुट भएर काम गरिरहेको हुनेछौँ। सो त्यसले गर्दाखेरि पनि हुनसक्छ अलिकति हाम्रो धरानमा चर्का चर्की पनि हुने गर्दछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ अत्यन्तै स्पिडका साथ हाम्रो काम भइरहेको छ। यहाँ अहिले हाम्रो मेयर साहब हुनुहुन्छ यहाँ, उहाँले पनि मसला बोक्दै हुनुहुन्छ अहिले यहाँ। ल, यसरी काम भइरहेछ अहिले यहाँ। यो चाहिँ भाइब्रेट लाउनु भएको होला नि दाइहरूले, यो चाहिँ भाइब्रेट।
प्राइभेटकै काम जस्तै हो।
यहाँ तपाईँले हाम्रो 8 इन्चीको जाली ठ्याक्कै बिचमा छ र काम भइरहेछ है, काम भइरहेछ हाम्रो होइन।
एकदम एकदम काम झन् विशाल भइरहेछ, झन् अझै बढी हुन्छ काम चाहिँ यहाँ चाहिँ तपाईँको, झन् अब झन् झन् बढी हुन्छ, झन् भोलि हामी सकिदिन्छौँ भोलि पर्छ, त्यस्तो काम भइरहेछ।
भनेपछि हाम्रो एउटा झन् उहाँहरूले भन्छ नि अरिङ्गालाई चलायो भने
झन् धेरै गोला बनाउँछ, त्यस्तै हामीलाई चलायो भने हामी झन् श्रम धेरै गर्छौँ, झन् हामी भोलि सकिदिन्छौँ भने चाहिँ हाम्रो श्रम कति कस्तो होला हेर्नु न।
हो
यहाँनिर यस्तो छ, झन् श्रमदाताको तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर लाइन देख्न सक्नुहुन्छ यहाँ होइन।
हो हो हो, वर्क हेर्न सक्नुहुनेछ होइन यहाँ।
मौरीको हुल हो कि श्रमदाता हो भन्ने कुरा आफै छुट्याउन सकिँदैन। भनेपछि यहाँ श्रमदाता कति चाहिँ रहेछन् भन्ने कुरा यहाँ मान्छेले यकिन गर्न सक्दैनन् क्या।
किनभने नि श्रमदाताहरू एउटा धरान बनाउने जोस हुटहुटी लिएर आएको हो नि, पक्कै पनि यो विरोध गर्नु आन्दोलन गर्नु त होइन नि त होइन।
एकदम होइन होइन होइन, एकदम त्यही त मान्छेले त्यही त कसरी बुझ्छन् भन्ने कुरा हो। तर देश विकास र समृद्धि जे गर्न पनि हामीलाई यो श्रम चाहिँ आवश्यक छ भन्ने कुरा बुझ्न जरुरी छ। जता गयो भने यो श्रम जरुरी छ। देशलाई चाहिँ नि विकासोन्मुखतर्फ लाने पनि यो श्रम नै हो अन्तिममा गएर। त्यही भएर हाम्रा नगरपिता, हाम्रा नगर प्रमुख हर्क साम्पाङ राईज्यूले हरेक बार हरेक टाइम भनिराख्नुहुन्छ कि श्रम चाहिँ यस्तो चिज हो कि त्यो चाहिँ नगरिकन देश र आफ्नो ठाउँ बन्दैन। त्यही भएर श्रम गर्नु जरुरी छ। यहाँ देख्न सक्नुहुन्छ श्रमले हामीले के कति विकास गर्यौँ भन्दा हामीले बोल्नै पर्दैन क्या, कामैले देखाउँछ।
हो हो, कामले देखाइरहेछ नि त यहाँ त होइन।
यसरी यत्रो देखाइरहेछ, यत्रो देखाइरहेछ होइन।
आउनु हेर्नुहोस् त, यो हामीले बनाएको।
हजुर, यो सबैले बुझ्न जरुरी छ।
हो
र आम नेपाली, आम जनता, आम नेपालवासी, धरानवासीले स्पेसल म के भन्न चाहन्छु भने आउनुहोस्, तपाईँहरू आउनुहोस्, कहाँ हुनुहुन्छ के हुनुहुन्छ तपाईँ आउनुहोस्, हामी तपाईँहरूसँग समन्वय गरेर काम गर्न सक्यौँ भने मात्रै यो ठाउँ बन्छ। र आउनुहोस्, तपाईँलाई म आह्वान गरेको गरेको छौँ। मेरो कलेजका साथीहरूलाई पनि म आह्वान गरिरहेको छु, मेरो स्कुलका साथीहरूलाई पनि म भनिरहेको छु कि तपाईँहरू आउनुपर्छ। श्रमदान यस्तो चिज हो, आफ्नो ठाउँ बनाउन, देश बनाउन यो अति आवश्यक छ।
हो,
तपाईँहरू आइदिनु हुन। फेरि पनि यस तपाईँको च्यानल मार्फत म मेरा सम्पूर्ण साथीहरू, मेरो कलेजका साथी, स्कुलका साथीहरू म अनुरोध गर्दछु, प्लिज आइदिनुहोस्। तपाईँ के गरिरहनु भएको छ, यदि फ्री हुनुहुन्छ भने तपाईँ श्रमदानमा जोडिदिनुहोस् भन्न चाहन्छु। श्रम यस्तो चिज हो, आफ्नो ठाउँ र देश परिवर्तन अर्को अन्तिम विकल्प श्रम नै हो।
किनभने श्रम नगरी यो देश बनिँदैन, विकास हुँदैन भन्ने उदाहरण भइसकेको छ।
भइसकेको छ, गइसकेको छ। त्यो स्टार्ट हाम्रो श्रमविद्या नगर प्रमुखले दिइसक्नु भएको छ र श्रमको क्रान्ति धरानबाट सुरु भइसकेको छ भन्ने कुरा पनि प्रमाणित गरेर सकिसक्नु भएको छ।
हो
अब हामीले योभन्दा पनि धेरै काम गर्नुपर्ने छ, त्यही भएर हामी कम्ती बोल्छौँ, हामी काममा धेरै फोकस गर्छौँ। देख्न सक्नुहुन्छ तपाईँले पनि हाम्रो एभ्रिडे यहाँ काम भइरहेको छ।
हो
किन हाम्रो यहाँ हामीलाई चाहिँ बस्ने गर्ने उयो हुँदैन, रहर हुँदैन, हुन्छ नि, तर के गर्नु, आफ्नो ठाउँ यस्तो गरी भइरहेको देख्दाखेरि होइन हामी हेरेर बस्न सक्दैनौँ। आफ्नो ठाउँ गाउँ भत्किँदा बिग्रिँदा होइन हामी त्यसलाई बनाउनको निम्ति एकजुट हुनुपर्छ। र स्पेसली म धरानवासीहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ आइदिनुहोस्, हामीसँग जोडिदिनुहोस्, श्रम गरिदिनुहोस्, आउनुहोस् हामीसँग चाहिँ के के गर्न तपाईँले सक्नुहुन्छ त्यो त्यही गरिदिनुहोस्। हातमा के सिप छ त्यही गर्नुपर्छ, श्रममै गर्नुपर्छ भने तपाईँले जानेका कुराहरू, बाँस काट्ने, यहाँ धेरै कुराहरू छन् यहाँ श्रमभित्र, त्यो पछि एउटा काम गरिदिनु भने नि हामीलाई धेरै टेवा पुग्छ।
हो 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 हो
म आह्वान गर्छु स्पेसली धरानभित्र रहने दाजुभाइ, आमा बुबा, दिदीबहिनीहरू त आइसक्नु भएको छ धेरै त, अब थोरै पर्सेन्ट छ। तपाईँहरू कता हुनुहुन्छ के हुन्छ, तपाईँहरू पनि सबैजना जुटिदिनु होला भन्ने म यति भन्दै तपाईँको च्यानलमा बिदा हुन चाहन्छु। हस् त।
धेरै धेरै धन्यवाद। पक्कै पनि
खानुपर्छ,
खाट्नु पनि पर्छ, हाम्रो काम पनि गर्नुपर्छ नि त होइन।
गर्नुपर्छ। हो,
हामी भनेको काम गर्ने मान्छे पर्यो।
एकदम हामी काम गर्ने मान्छे हो, हामीलाई काम नगरी हुँदैन होइन।
हो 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 हो,
अब नारायण गोपाललाई स्वर सम्राट भन्थे भने अब हाम्रो मेयर साहबलाई के भन्छ, श्रम सम्राट,
श्रम गुरु, श्रम सम्राट, अब सम्राट हुने भयो होइन।
श्रम सम्राट।
ल ल साथीहरू, यो अहिले बनाएर यति छिटो काम भइरहेछ। माथि जेसिबीले काम गरिरहेछ, सोलिङ लाउनेले सोलिङ लाउँदैछ।
जेसिबी ढिलो भयो क्या हिजो चाबी खसेकोले गर्दाखेरि ढिलो भएको है माथि।
चाबी खोसेकोले जेसिबी ढिलो भएको हो नि त होइन। हो हो, यहाँ चाहिँ चाबी खोसिएकोले चाहिँ जेसिबी ढिलो भयो भनेर चाहिँ त्यहाँ थोरै मात्र खनिएको छ। कति छिटो काम भइरहेछ यहाँ, तीव्रता रूपमा कामको भइरहेछ। विकासको लागि चाहिँ एक भएर धरानीवासीहरू अगाडि बढिसकेको दृश्य छ। र अब भने चाहिँ हामीले यो काम चाहिँ श्रमबाट मात्रै सम्भावना छ भन्ने देख्न सक्छौँ यहाँ।